ल, यहाँहरू सबैलाई पिडी भ्लगमा एकदम न्यानो स्वागत छ है। यो चाहिँ हो बिहान तकरिबन हामी उठेको 5:30, 6 बजीतिर होला। उठेकोदेखि देखेको यो जाम अझै पनि जामको जामै छ। रात पर्नै लाग्यो भनौँ न है। र यो जाम यो खाले छ। बिचरा इमर्जेन्सी हुने बिमारी होइन, एम्बुलेन्सलाई यति साह्रो हेरेज भइसकेको छ। अब यो कहिलेसम्म हो, कोही थाहा छैन। अब बिचरा है, कहाँ कहाँ पुग्नुपर्ने हेर्नु त लु, कस्तो प्रब्लम भइरहेछ अहिले। हुनु पनि अब बाटो जत्रो जत्रै बस आउनु थालेको छ, अन्त कहाँ हुन्छ? अब अहिले त बस पनि एकदम बाहिरबाट आउनु थालेको छ। बस कहिले नदेखेको बसहरू कुद्नु थाल्यो, अन्त जाम त त्यसै हुन्छ है। अब बिचरा हेर्नु त लु, कहाँ कहाँ पुग्नुपर्ने हुन्छ हेर्नु। रात पर्नु आँटिसक्यो, तर जाम चाहिँ जस्तोको त्यस्तै छ बिहानदेखि। साँझको घाम डुबिसक्यो, यात्रा अझै बाँकी नै छ भन्ने जस्तै भयो।
सबैलाई नमस्ते।
तिमी भन न।
जाम हेरेको हौ हामी त यहाँ।
ए, किन? एउटा सिटी पनि मुखमा चेपी हेर न। यहीँबाट बजाउनु तिमीले चाहिँ।
बिचराहरू कहाँ कहाँ जाने होला अन्त, कस्तो भइरहेको होला। अब हामी पनि त्यस्तो भयो भने कस्तो हुन्छ? त्यस्तै त हो नि।
बेलुका त मजाको देख्छ हौ है। यो रमी के पो, यो जाम हुँदा पनि एकपल्ट त रमितै हुन्छ है।
पोपा।
सबैले रमितै हेर्दैछ।
पोपा।
ल हेर्नुहोस् त, जाम ट्याक्कै त खोलिँदैन। यो हेर्नु, बिहानदेखिको जाम हो। अब कस्तो कस्तो इमर्जेन्सी हिँड्नुपर्छ होइन, कहिले अब त्यस्तै काम पर्छ। अन्त यो पाराले त कहाँ हुन्छ त? एक त हाम्रो अब ड्राइभर भाइहरूको पनि एक त अलिकति अन्डरस्ट्यान्डिङै हुँदैन, जबरजस्ती खाँच्छ होइन। हुनु त सब हतार कसलाई छैन, सबैलाई छ नि त। बिचरा यो ट्राफिकहरूको पनि बिजोग छ नि, कहिले यता कुद्छ, कहिले उता कुद्छ, बिजोग छ। अब कतिलाई फ्लाइट पक्रिनु पर्ने हुन्छ है, कतिलाई ट्रेन। हेर्नु त लु, अब भएन, कति त अब बिमारी हस्पिटल एपोइन्टमेन्ट लिएको हुन्छ, त्यो पुग्नुपर्ने हुन्छ। हेर्नु त लु, बिजोग छ बिजोग। अहिले एकछिन खोलेको जस्तो गर्छ, फेरि त्यति नै भिड लागिहाल्छ त। हुन त गाडी घोडा पनि ज्यादा भयो नि त अहिले। ल हेर्नु। बिजोग छ बिजोग। देख्नु हुँदैछ, जाम त्यतिकै हो, अझ पनि एकछिन खोलेको जस्तो गर्छ होइन, त्यत्तिकै भएछ। जाम हेर्नुको लागि हेर्नु बसेको रमिता भइरहेछ मान्छेको चाहिँ, कतिलाई कस्तो पिर परिरहेछ, कसैलाई चाहिँ रमिता हेर्नु हो।
ल माथि आमाकोमा गएको, उहाँ आमासँग भेटाउनु पर्यो। बोजूलाई यहीँको यहीँ पनि नभेटाएको थुप्रै भयो कि, त्यसले गर्दा आज चाहिँ भेटाइदिनु पर्यो भनेको। ऊ पारि देख्दै गरेको चाहिँ सोनादा खरसाङ। मजाको देखिरहेछ आज त। नाना, बिसन्चो भयो भनेको होइन? भुँडी दुखेको? दबाई खानुभयो? ए, हाम्रो कान्छी नाना उहाँ चाहिँ। हो आमाको कोठा। यो चाहिँ हो आमाले फुलाएको फुल, हेर्नु। बोजूले फुल चाहिँ फुलाउने हो, न यसलाई मल छ न जल छ, र पनि बोजूको फुल चाहिँ हेभी फुलाउँछ। हेर्नु त। पत्ता नदेख्ने, जहिले तहिले बोजूले यसरी नै फुलाउने गर्छ हर साल।
पत्ता देखेको छैन है?
पत्ता देखेको छैन बोजूले, न मल हाल्छ न पानी हाल्छ।
मल पानी नहाली चाहिँ कसरी
युरियामा मात्रै फुलाएको जस्तो छ बोजूले। हाँस्छ पो अब। ए, अहिले स्नान गरेर बसेको रहेछ भर्खर। पूजा गरिसक्नु भयो? यो फुपू भुदाई जहिलेको जहिले तहिले यत्तिकै झगडा परिरहन्छ।
नगर्न भनेको। देखाइदिएको तेरो पापालाई 25 न।
यत्तिकै हो यिनीहरू, भेट हुनै हुँदैन।
के भएको?
हाम्रो सासु आमा। हाम्रो सासु आमा हो, कहिले थपक्कै बस्दैन। अहिले भर्खर बारीबाट पसेको होला बोजू। पूजा गर्नुभयो आमा? पूजा गर्नुभयो? बोजू एकछिन थपक्कै बस्दैन हो। चिया टेबलभरि हुन्छ, तर लागिरहेको हुन्छ, खाने फुर्सद हुँदैन। तल के हो, कुखुराको खोरमा छ कि बारीमा छ, अहिले भर्खर पस्नु भएको भन्दै थियो। एकछिन बस्दैन।
भयो।
एउटा कपमा माइली बुहारीले चिया ल्याइदिएको, अर्कोमा होइन कान्छी बुहारीकोले ल्याइदिएको चिया।
यता हेरिदिनु न अन्त खै।
यत्तिकै हो बोजू।
अमै। अब पूजा गर्नु आँटेको हौ।
ए, गरिसकेको छैन?
बनाइरहेको छु।
कुखुरा थुनिसक्यो?
अहिले पस्दैन, अहिले पस्छ नि यो कुखुरा, वाक्कै लगायो। तिनवटा छ हौ।
खोइ त नपाल्नु भन्दा पाल्न त मान्दैन।
पाहुना पात टार्नु मेरो यताउता पठाउनु। भोलि ठिक्कै बनाइरहेको छु, तल पठाइदिनु।
कतिवटा छ अहिले?
तल पठाउनु परेन अन्त।
सुरेन दाजुलाई?
अन्त।
ए।
अहिले कतिवटा छ कुखुरा?
दुईटा पोथी, तिनटा पोथी, पाँचवटा चल्ला, छवटा दुईटा अर्कै खालको छ, सातवटा। के भन्नु नानी, अन्त पाल्नै पर्यो।
बोजू एकछिन बस्दैन हो हाम्रो सासु आमा। अहिले भर्खर बसेको अरे, बिहान पनि त्यहाँ खोरमा यत्तिकै कराउँदै गरेको हुन्छ, बेलुकैसम्म यत्तिकै हो।
यत्तिकै कराएन भने त
हुनु त होइन, यत्तिकै ठिक छ, बसिरह्यो भने के दुख्छ, के हुन्छ होइन, के बिमार हुन्छ। ए, खाएको पच्ने पनि है आमा।
हजुर।
बोजूले खालि दबाई भनेको खालि त्यो प्रेसरको खान्छ होला, बाँकी केही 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 खाँदैन।
केही खाँदिनँ म, त्यो कहाँ खाइबस्ने, त्यो पनि हस्पिटलमा देखेन अन्त बस्दिनँ भनेको।
एकपल्ट प्लान्टेसमा एडमिट गर्नु लगेको कि तलबाट दबाई ल्याउँदा नल्याउँदा त बोजू त कहाँ पो पुगिसकेको रहेछ, बस्ती एडमिट हुँदिनँ भनेर।
राम्रै, अहिलेसम्म त राम्रै छु है। अब 80को लाइनमा जानु आँटे।
अब यस्तै हुनुपर्छ नि जहिले तहिले।
त्यही त, के गर्नु अब, त्यस्तै हो।
बोजूको आफ्नै पर्सनल पानी तताउने भाँडा, कितली, फ्लास्कमा जहिले तहिले तातो पानी हर हमेसा हुन्छ, 24 घन्टा।
के खोजेको?
अब पाङ्रा खोजाखोज गर्छ अन्त के गर्नु?
बोजूको माइली बुहारी यी। के पो भन्दिनँ नि, म चिया लिएको तर लागिरहेको हुन्छ है यहाँ।
ए, चिया त दुई तिन कप।
माइली बुहारीको एउटा कपमा अलग्गै, कान्छी बुहारीको तर लागिरहेको अलग्गै, खानु फुर्सद हुँदैन बोजूको।
भाग्यमानी हो है।
बोजू भाग्यमानी।
हो नि।
जाने बेलामा चाहिँ
कति कप चिया हुन्छ बोजूको?
होइन, बुढाबुढी भएको र नभएको अलग्गै हुन्छ नि त।
त्यही हो नि।
होइन, किस्मतवालाले मात्रै पाउँछ हो यसमा चाहिँ यस्तो क्या हौ, सासू पाउनु, आमा पाउनु चाहिँ किस्मतमा।
यिनीहरू कहाँ गयो, के गर्यो, घरको घरमै म अन्त तल माथि गर्दै ठिक्कै।
त्यस्तै हो, बोजू बिहानदेखि उठेकोदेखि यत्तिकै रगरग भएपछि।
र अब एकछिन हिजो बस्छु।
ल त आमा, म माथि ड्रोनमा गएँ ल।
हुन्छ।
ल त, हाम्रो ड्रोन भने पनि नभने पनि यही हो। यहाँबाट हेर्नु, सासु आमाहरूको त सबैभन्दा टप फ्लोरबाट देख्ने दृश्यहरू। यो भयो अहिले अब पर सोनादा जोरखोलादेखि लिएर सोनादा, खरसाङ, होइन, ऊ तल तल देख्ने सिलगढी, यता भयो मिरिक, होइन, पोख्रेबुङ, पारी पारी देख्ने नेपाल भन्छ। कति मजाको देख्छ है। यो चाहिँ ड्रोनले खिचेको बराबर छ नि यहाँबाट त। अहिले बल्ल बल्ल जाम खोल्यो यहाँको। सुके, घुम भन्ज्याङ, घुम यहाँबाट सबै देख्छ। बेलुकाको यो लाइटहरू जल्दा यहाँको रङ्बुलको नजारा अलग्गै हुन्छ। हेर्नु त कति राम्रो देख्छ। अब म तपाईँहरूलाई ठुलो जोजोकोमा लान्छु ल। भुचुले, म चाहिँ उसलाई भुचुले भन्ने गर्छु होइन, तर उसको एकदम एक्चुअल नाम चाहिँ हो दिवास, दिवास मुखिया। लाइटले गर्दा अलिकति ल भाग्यमानी। हाम्रो ठुलो नाना खाना बनाउनु हुँदो रहेछ है।
ए, नमस्ते।
खाना बनाउनु हुँदैछ?
खाना स्टार्ट अब डिनर।
ए, बेलुका नखाइ नहुने है। यहाँ ठुलो जेजो।
भएन।
यता पनि खिच्नु न।
ठुलो चाहिँ हेर्नुहोस्, हाई भनिदिनु न।
अहिले भर्खर आउनुभएको?
हजुर, भर्खर हामी चाहिँ ड्युटीबाट भर्खर आएको, सिलगढी गरमले मर्नु छ अन्त।
यहाँ त कहाँ हो कहाँ नि है?
अम्बो, यहाँ त स्वर्गै हो नि, हाम्रो जग्गा त स्वर्गै हो नि।
अब
स्वर्गै हो नि।
के अचार बनाउनु भएको?
होइन, ऊ ग्रेट गरेको होला।
अब ग्रेट गरेर पिन्नु पनि अल्छी लाग्छ है, ग्रेटै गर्नु सजिलो होइन, ग्रेटै गरिदिन्छु।
ए, घसे घसे पारिरहनु भन्दा त होइन।
घसेको। यो ग्रेटै छिटो मिठो हो नि त।
म त यसो यहाँ टाइम पास।
जे जे भर्खर आउनु भएर अब जे जे त्यहाँ स्टार्ट हुँदैछ।
अब फेरि
थकाइ मार्दै।
थकाइ मार्दैछ।
थकाइ मार्दै स्टार्ट।
अर्कैले थकाइ मारेको कि?
होइन, होइन, भर्खर आएर हात खुट्टा धोएर भर्खर बसेर।
भर्खर उहाँ चाहिँ अब भर्खर सिलगढीबाट आएको भन्नुहुँदैछ होइन।
यहाँनिर यसो अब यो गरमले आमा हत्तु छ।
होइन, सिलगढी त गरमै छ भन्दैछ नि त।
पुरै गरम छ नि।
यो देख्दा त खाउँ मुखैभरि थुक आउँछ कि।
यो चाहिँ ठुलो जेजेको बार भनेर भनिदिनुहोस् न।
ल, तपाईँहरूलाई पनि यदि चाहियो भने यहाँ कन्ट्याक्ट राख्दा हुन्छ।
यहाँनिर ठुलो जेजेसँग सम्पर्क राख्नुहोस् है।
सिग्नेचर भन्नुहुन्छ कि ब्लेन्डर प्राइड भन्नुहुन्छ कि होइन। यहाँ हेर्नुहोस्, मर्फीदेखि लिएर म्याजिक मोमेन्ट, बियरमा हिटदेखि लिएर किङफिसर सबै पाउनुहुन्छ। ल हेर्नुहोस्।
ठुलो जेजूको बारमा है।
ठुलो जेजूको यो चाहिँ पर्सनल बार।
पर्सनल।
हुनु पनि देख्दा पनि अन्त मुखैभरि थुकाउने खालको रहेछ।
जेजूको बारमा है। अस्तिको कतिवटा हेरेको थिइनँ नि, अब हेर्नुपर्छ उयो गरेर।
हेर्नु न।
भाइजूले निकालिदियो चाहिँ कसरी चाहिँ निकालिदियो होइन। म चाहिँ के गरेँ अस्ति, मैले फेरि जानिनँ नि त फेरि हो।
ए, अँ।
त्यही भएर हेरेकै छुइनँ। अब हेर्छु।
हेर्नु न।
भाइले बनाउँदैछ, तपाईँहरू सबैजनाले हेरिदिनुहोस् होला।
ल, धन्यवाद।
लाइक गरिदिनुहोस् है। अरू त के भन्नु र।
ए, हेर्नु न, यो फेरि हाम्रो स्विटी बिमार भएर आज सोनादा भेटनरी सेन्टर लगेर ल्याएको, स्लाइन चढायो हो यसलाई। खै अहिलेको के भन्दो रहेछ, भाइरस कि के अरे त्यो लागेको भन्दो रहेछ। त्यसले गर्दाखेरि नभनेको पनि यसले 4-5 दिन भइसक्यो खाना नखाएको। त्यो भएर आज चाहिँ निकै साह्रो भयो कि त्यसले गर्दाखेरि भेटनरी सेन्टर लगेर ल्याएको। 3-4 दिन जस्तो भयो नि हौ, केही खाएको छैन हो। हामी पनि एकदम अब हामीलाई पनि कस्तो लागिरहेछ नि, नराम्रो लागिरहेछ। हँ? 3 दिन कन्टिन्यू लानु भनेको छ हो। अब भोलि लानुपर्ने छ र पर्सि एक दिन लास्ट छ। र कहिले ठिक हुने हो थाहा छैन। मेन त खानै खाएको छैन यसले, 4-3 दिन भइसक्यो, एउटा पानी धरी खाएको छैन। त्यसले गर्दाखेरि घरमा एक प्रकारको क्या नराम्रो भइरहेछ। न आज डक्टरले दिएको दबाईहरू छ, स्लाइन वाटर होइन, यहाँ के के दिएको छ। अब भोलि फेरि लगाउनु भन्दैछ। घरमा पालेपछि के अब बिचरा, मतलब एउटा यो पनि घरको मेम्बर हो नि त होइन, त्यसले गर्दाखेरि एकदम नराम्रो लाग्दो रहेछ। त्यसले गर्दाखेरि अब भोलि हेरौँ, भोलि पनि लानुपर्ने छ, पर्सि। र सबै एकदम दुःखमा छ, किनभने यो हामीसँग बसेको 13 साल जस्तो, लगभग 13 साल रनिङ भयो। त्यसले गर्दाखेरि योसँग एकदम गहिरो नाता छ है। त्यसले गर्दाखेरि अब एकदम दुःख लाग्दो रहेछ क्या यो हामी, मतलब बिमार, हामी माझमा यो मात्रै बिमार हुँदाखेरि विस्वाद लाग्छ। यसको नाम चाहिँ हो स्विटी। हामी चाहिँ स्विटी लामा भन्छ यसलाई। स्विटी लामा। ल त, अब भगवान्लाई प्रार्थना गर्छु है, एकदम चाँडो ठिक होस् र सधैँ नर्मल, सधैँ जसरी नर्मल हामीसँग खेलिबस्थ्यो, भुकिबस्थ्यो है, तलमाथि गरिबस्थ्यो, त्यस्तै गरेको देख्न पाऊँ। ल, आज त यसलाई पानी पनि नदिनु भनेको छ नि त। यसलाई पता नि के चाहिँ दुख्छ पनि यसको थाहै लाग्दैन। दबाई, खाने दबाई पनि दिएन। आज स्लाइनबाटै भमिटिङको दबाई पनि त्यसैमा दिएको छ, इन्जेक्ट गरिदिएको छ स्लाइनमै। पुरा भमिट गर्थ्यो कि यसले, भमिट पातला क्या, त्यो बिचमा पेटमा केही नभएर होला, अलिकति मुखबाट त्यो खालि फिस जस्तो मात्रै जान्थ्यो। त्यसले गर्दा आज चाहिँ तर जो इन्जेक्सन स्लाइनमै इन्जेक्सन हानिदिएको थियो, तर त्यसले गर्दा अहिलेसम्म चाहिँ भमिट गरेको छैन। अहिले मजाले सुतिरहेको छ। तर हुनु चाहिँ यसको के दुख्छ अब होइन, बिचरा घरिघरि चाहिँ छटपटिन्छ। ल, भगवान्लाई यही प्रार्थना छ है, यो चाँडो ठिक होस्।
ल त म यसलाई अब होइन, पहिला म यही ब्ल्याङ्केट ओछ्यान्छु ल।
अँ, त्यो ओछ्याउनु।
यो म चाहिँ यो के अरे स्विटीलाई यहाँ दिवानमा सुताउँ भनेको थिएँ होइन, यो एकदम छटपटिरहन्छ राति, यता पल्टिन्छ उता पल्टिन्छ, भरे फेरि हामी उतापट्टि हुन्छ हो। त्यसले गर्दाखेरि राति लड्यो भने त बिचरा बिमारी फेरि झन् साह्रो हुन्छ। त्यसले गर्दाखेरि म यसको लागि चाहिँ अलग्गै पल्लोपट्टि ओछ्यान लगाइदिन्छु। यसको ब्ल्याङ्केटै रेडी छ, हुन्छ नि त्यसलाई जतै लड्दा पनि भयो। यो माथि अर्को ब्ल्याङ्केट पनि चिसो लाग्छ। बिमारीलाई ओइ पल्लोपट्टि जानुपर्छ होला। यो ब्ल्याङ्केटसँग लानु पऱ्यो है।
अँ, त्यसरी लानु।
यसलाई म यसरी लान्छु। निकै साह्रो भएछ हौ, के भयो? ओइ। नाक त चिसै छ हौ। हो।
अलिक चिसो भएछ हिजोको भन्दा चाहिँ।
कुकुरलाई चाहिँ ज्वरो आएको नआएको होइन, बिमार भएको नभएको चाहिँ यसरी नाकबाट चाल पाउँछ अरे। नाक चिसो हुँदो रहेछ नि। त्यसले गर्दाखेरि म अब यसलाई ओछ्यान सिफ्ट यहाँबाट लड्यो भने त्यसको फेरि बिमारी झन् साह्रो पर्छ यसलाई बिचरालाई। ल यसले हेरेको हेर।
लानु न हौ, सुतिरहेको छ नि त।
ओछ्यान यहाँ भइहाल्यो नि। ल, अब चाहिँ त्यो जतै लड्दा पनि भयो। हिजो पनि बिचरा यो रातभरि सुतेको छैन नि त।
जता लड्दा पनि हुन्छ नि है।
ल, यसलाई चाहिँ अब जतै लड्दा पनि डर भएन नि त।
सिरानी अलिक उयो गरिदिनु।
होइन, ठिकै छ।
हुन्छ।
ओइ। जाति हुनुपर्छ ल। केही खाएको छैन अरूभन्दा पनि। दुःख लाग्छ। यो चाहिँ हो हाम्रो कान्छी छोरी, हाम्रो घरको स्विटी लामा। बिचरा यसले केही खाएको छैन कि, त्यसले गर्दाखेरि मतलब हामीलाई पनि क्या कस्तो खानु त्यति मन परेको छैन, दुःख लागिरहेछ।
हेलो।
त्यसले गर्दाखेरि अब कहिले जाति हुने हो थाहा छैन। भोलि पनि लानुपर्ने छ।
खाना केही खाएको छैन नि। के?
ओइ, स्विटी।
स्लाइन लाउनु लानु पर्यो नि।
ओइ।
अँ, लगाइदियो अघि पनि।
के भयो?
साह्रो भएको छ नि हौ। सुतेको छैन, अहिले चाहिँ सुतेको।
ल त, यसलाई अब आराम गर्नु दिनुपर्छ हो।
स्लाइन लगाइदिनु चाहिँ हो। सुतेको सुतेको छ हौ,
यसलाई डक्टरले भनेको छ, पानी पनि नदिनु भनेको छ। त्यसले गर्दाखेरि अब बिचरा खाना त खाएकै छैन यसले। त्यसले गर्दाखेरि आज हुनसक्छ त्यही स्लाइनले नै काम गर्छ कि भनेर पो।
हेर्ने, उठेर हो,
त्यसले गर्दाखेरि आज यसलाई भुइँमै सुताउने, दिवानमा सुतायो भने राति पुरा छटपटिँदैछ होइन, लड्ने डर हुन्छ।
त्यो स्लाइन दिएकोदेखि चाहिँ
र यसलाई आज भुइँमै मजाले ओछ्यान लगाइदिएको छु, तातो बनाएर।
त्यो भाइरसै अरे कुकुरहरूको।
ल त, रेस्ट गर। ल, ल।
पकाउँदैछु नि।
रेस्ट गर। ल त साथी हो, ए हाम्रो कान्छी छोरीलाई एकदम नरम बेड लगाइदिएको छ हो। अब यसलाई सुताएको यो अब किनभने हिजो अस्ति एकदम रातभरि फर्लङ्गै भएको छ यसको, एकदम मतलब अलिकति पनि सुतेको छैन होइन। त्यसले गर्दाखेरि अघि स्लाइन लगाएकोदेखि चाहिँ यो एकदम मजाले सुतिरहेको छ। त्यसले गर्दाखेरि यहाँ अहिले मजाले सुतिराखेको छ। र उतापट्टि अब दिवानमा नसुताएको चाहिँ अब राति झर्ने डर हुन्छ नि त हो। त्यसले गर्दाखेरि अहिले हाम्रै नजिक सुताइरहेको छु। यसो राति यसो हेर्दा हुन्छ नि त होइन, यसो देखरेख हुन्छ यसको। त्यसले गर्दाखेरि हाम्रो छेउमै सुताएको आज चाहिँ हिजो अस्तिको निन्द्राले होला एकदम मजाले सुतिराखेको छ। र अब यही हो, यसको चाँडो ठिक होस् भन्ने है भगवान्प्रति प्रार्थना गर्दै यहाँहरूदेखि बिदा लिन चाहन्छु। र यहाँहरूलाई के कस्तो लाग्यो, यदि मन परे लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गर्न नभुलिदिनु होला। Bye bye.